नमस्ते भाइ बहिनीहरू, म तिमीहरूको विकास दाई र आज चाहिँ हामी सबभन्दा टप कलेज, नेपालकै सबभन्दा राम्रो कलेज जुन मानिन्छ हाम्रो सेन्ट जेभियर्स कलेजको बारेमा डिटेलमा कुरा गर्छौँ। पुरै भिडियो हेर्नु होला, किनकि आजको यो भिडियोमा म तपाईँहरूलाई सेन्ट जेभियर्समा नाम कसरी निकाल्ने, कतिजना स्टुडेन्टले फर्म भर्छन्, यहाँको फी के कसो लाग्छ तपाईँले 11 12 पढ्नको लागि, होस्टेल छ कि छैन, ट्रान्सपोर्टेसन फेसिलिटी छ कि छैन, कलेजको बस छ कि छैन भन्ने कुरादेखि लिएर र यसमा कुन कुन सब्जेक्ट्सहरू पढाइ हुन्छ, साइन्स पनि हुन्छ कि या म्यानेजमेन्ट हुन्छ कि के हुन्छ, त्यो सबै कुरा हामी डिटेलमा चर्चा गर्छौँ है त। ल, सो भिडियो चाहिँ पुरै हेर्नु होला र मोडल क्वेसन्सहरूको बारेमा पनि कुरा गर्छौँ, कस्तो खाले क्वेसन्सहरू यो कलेजमा सोध्छ र टोटल नम्बर अफ सिट्स के कसो छ, त्यो सबै कुराको बारेमा हामी डिटेलमा कुरा गर्छौँ है। सो भिडियो स्टार्ट गर्नुभन्दा पहिला तपाईँहरूलाई एउटा के सानो जानकारी दिन्छु भन्दाखेरि हामीले चाहिँ fully focused on entrance classes for यो सेन्ट जेभियर्सको लागि नाम निकाल्नको लागि एसओएस, सैनिक, बुढानीलकण्ठ, काठमाडौँ नगरपालिकाको स्कलरसिप, ललितपुर नगरपालिकाको स्कलरसिपहरूमा नाम निकाल्नको लागि फुल्ली फोकस्ड क्लासेसहरू सञ्चालन गरेको छौँ, इन्ट्रान्स क्लासेसहरू। जस्तै तपाईँको सेन्ट जेभियर्स कलेजमा हाम्रो लास्ट इयर मात्र 70 जनाभन्दा धेरै स्टुडेन्टले नाम निकालेको सेन्ट जेभियर्समा, एसओएसमा 43 भन्दा धेरै स्टुडेन्टले, सैनिकमा 38 भन्दा धेरै स्टुडेन्टले, ग्लोबल के अरे यो काठमाडौँ मेट्रो स्कलरसिपमा 263 जनाभन्दा धेरै स्टुडेन्टले नाम निकालेको। सो धेरै जस्तो राम्रो राम्रो कलेजमा मैले लास्ट इयर पढाएको स्टुडेन्टहरूले धेरैले नाम निकालेको छ। मैले कतिवटाको इन्टरभ्यू पनि तपाईँहरूको यो युट्युब च्यानलमा अपलोड गरेको छु है त। र स्टुडेन्टहरूले नाम निकालेपछि यो तपाईँहरूको लागि प्रुफको लागि मैले यहाँ देखाइदिइरहेको छु। सो कसरी स्टुडेन्ट्सहरूले मलाई यसरी म्यासेज गरेको छ, दाइ मेरो नाम निस्क्यो, मेरो नाम निस्क्यो भनेर है। त्यसै चाहिँ मेरो सैनिकमा पनि नाम निस्क्यो है। लाइक एउटै स्टुडेन्टले, मैले पढाएको स्टुडेन्टले 4-5वटा राम्रो राम्रो कलेजमा नाम निकालिदिरहेको छ क्या। सो हामीले चाहिँ किन नाम निक्लिरह भन्दा यति धेरै, किनकि हामीले पुरै यो कलेजहरूमा कसरी सेलेक्सन हुने त्यसमा फोकस गर्छौँ। जस्तै तपाईँहरूलाई हामी के त एकदम राम्रो राम्रो कलेज सेन्ट जेभियर्स, एसओएस, सैनिक, बुढानीलकण्ठहरूको सबैको तपाईँहरूलाई हामी मोडल क्वेसन सहित तपाईँहरूलाई प्रिपेरेसन गराउँछौँ। मोडल क्वेसन कस्तो खाले क्वेसन्सहरू सोध्छ त्यहाँनिर, त्यसमा हामी मेनली फोकस गराउँछौँ। त्यसपछि 9 10को जम्मै थ्योरीहरू तपाईँलाई फेरि रिभाइज गराउँछौँ, किनकि 9 10thबाट नै सबभन्दा धेरै पोर्सन सोध्ने भनेको तपाईँको 9 10thबाटै हो। र 11 12को पनि कुन कुन टपिक्सहरूबाट क्वेसन्सहरू सोध्छ, जस्तै तपाईँको युनिट एन्ड डाइमेन्सन्सहरूबाट, सेल बायोलोजीबाट, ह्युमन सिस्टमबाट अलिकति सोध्छ। सो त्यो सबै च्याप्टर्सहरूलाई हामी त्यसमा पनि हामी ध्यान दिन्छौँ, कुन कुन कुराहरू लाइक इन्ट्रान्समा जे जे कुरा सोध्छ त्यो हामी सबै पढाउँछौँ है त। र सेन्ट जेभियर्सहरू जस्तो कलेजमा क्यालकुलेटर युज गर्न दिन्छ है, साइन्टिफिक क्यालकुलेटर युज गर्न दिन्छ। सो त्यो क्यालकुलेटरलाई कसरी युज गर्ने इन्ट्रान्स इक्जामको लागि, त्यो क्यालकुलेटरमै तपाईँहरूले 99% म्याथको सब क्वेसन्सहरू सल्भ गर्न सक्नुहुन्छ। त्यो क्यालकुलेटर युज गर्न तपाईँहरूलाई सिकाउँछु। तपाईँहरूले मैले क्यालकुलेटर भिडियोजहरू अलिअलि युट्युबमा पनि राखेको छु, हेर्नुहोस् मैले कसरी सिकाएको छु त्यो कुराहरू। सो हामीले सेन्ट जेभियर्सको 30+ मोडल क्वेसन्सहरूदेखि लिएर लाइक इङ्ग्लिसको सर्ट सर्ट सिरिज 20,000 भन्दा धेरै क्वेसन्सहरू, सो सबै कलेजहरूको हामीले यसमा मोडल क्वेसन्स र कस्तो खाले क्वेसन्सहरू सोध्छ त्यो सबै प्र्याक्टिस गराउँछौँ। यसको प्राइस चाहिँ 1000 मात्र छ। तपाईँलाई जोइन हुन मन छ भने यो नम्बर नत्र यो नम्बर नत्र यो नम्बरमा मलाई वाट्सएप नत्र भाइबर गर्नुहोस्। सुरुमा यो दुईटामा मलाई कन्ट्याक्ट गर्ने कोसिस गर्नुहोस् है, 9815726868 नत्र 9746619752 मा सुरुमा कन्ट्याक्ट गर्नुहोस्, नत्र कल गर्दा पनि हुन्छ। नौ अब हामी जाऊँ यो कलेजमा कोर्सेसहरू कुन कुन पढाइन्छ, कुन कुन कोर्सेसहरू छ। सो कोर्सेसहरूको कुरा गर्ने हो भने तपाईँको यो कलेजको टाइमिङ छ 9:30देखि 4:30सम्म। सो 9 बजीतिर हाम्रो कलेज खुल्छ। सो डेको टाइमिङ छ हाम्रो कलेजमा। क्लास 11 र क्लास 12मा हामी यहाँ सब्जेक्ट्सहरू हेर्न सक्नुहुन्छ तपाईँहरूले यहाँनिर। सो तपाईँहरूले यहाँ के हेर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ तपाईँहरूले यो कलेजमा बायो ग्रुप पनि छ र हाम्रो कम्प्युटर ग्रुप पनि छ है। So computer science physical group पनि छ र हाम्रो बायोलोजी ग्रुप पनि छ। र अब दाइ फिजिकल ग्रुप र बायो ग्रुप चाहिँ कसरी यो कलेजमा चुज हुन्छ भन्दा तपाईँले फर्म भर्दाखेरि नै कुन ग्रुपमा पढ्ने हो त्यो ग्रुप चाहिँ तपाईँले फर्म भर्दाखेरि नै चुज गर्नुपर्छ है। बायो ग्रुपको लागि फर्म भर्ने हो कि कम्प्युटर ग्रुपको लागि फर्म भर्ने हो, र सबैको क्वेसन चाहिँ एउटै हुन्छ, लाइक क्वेसन्स चाहिँ फरक हुँदैन। Physics, chemistry, biology, mathematics, English र जिके आइक्यूबाट क्वेसन सोध्छ है त, यतिबाट क्वेसन सोध्छ। So physics, chemistry, biology, mathematics, English, GK र आइक्यू। सो यति ठाउँबाट तपाईँहरूलाई क्वेसन्सहरू सोध्छ। नौ दाइ फी के कसो लाग्छ है, फीको बारेमा म तपाईँलाई सर भनिदिन्छु। सो तपाईँको टोटल फी चाहिँ क्लास 11को फी चाहिँ 1,71,700 छ, 1,71,700 फी छ। र 12मा चाहिँ 1,41,700 रुपियाँ लाग्छ। अब जसमा तपाईँको हेर्नुहोस् एनुअल फी 20,000 भयो, एक्टिभिटी फी 10,000, मन्थली ट्युसन फी गरेर तपाईँको 12 महिनाको लगभग 70,000 जति हुन्छ, laboratory fee 30,000, internal exam fee, library fee, यसरी तपाईँको सबै फी गरेर 1,41,000 भयो। एडमिसन फी क्लास 11मा लाग्छ 15,000 र तपाईँले डिपोजिट 13,000 गर्नुपर्छ। यो 13,000 चाहिँ तपाईँ कलेज छोड्ने बेला तपाईँहरूले यहाँनिर त्यो तपाईँहरूलाई फिर्ता दिन्छ कलेजबाट निक्लिने बेला। र एलुमिनी रजिस्ट्रेसन फी चाहिँ तपाईँको 2,000 गरेर तपाईँको टोटल के हुन्छ त 1,71,000 हुन्छ। र एडमिसन हुँदाखेरि चाहिँ तपाईँले 74,500 रुपियाँ चाहिँ एडमिसन हुँदाखेरि तपाईँले बुझाउनु पर्ने हुन्छ है। सो एडमिसन हुँदाखेरि चाहिँ 74,000 रुपियाँ चाहिँ तपाईँले बुझाउनु पर्ने हुन्छ।
ल, र यो कलेजमा होस्टेल पनि छैन र ट्रान्सपोर्टेसन फेसिलिटी छैन है। न होस्टेल छ न ट्रान्सपोर्टेसन छ, बसहरू केही पनि छैन। तपाईँहरू आफै बाहिरको होस्टेलमा बस्नुपर्छ, न त जहाँसुकै बस्नुहोस्, न त तपाईँहरूसँग न बसको फेसिलिटी छ, तपाईँहरूले पब्लिक ट्रान्सपोर्टेसन युज गर्नुपर्ने हुन्छ काठमाडौँमा। यो अर्को कुरा के छ भन्दाखेरि अब यसको स्कलरसिप दाइ, स्कलरसिपको बारेमा पनि अहिले म भन्छु। सो स्कलरसिपको बारेमा अहिले भन्छु, पहिला म एलिजिबिलिटीको बारेमा कुरा गरौँ, कस्तो कस्तो स्टुडेन्टले यो कलेजमा फर्म भरेर नाम निकालेर पढ्न पाइन्छ। सो तपाईँहरूले हेर्नुहोस्, ए ग्रेड कमसेकम ल्याउनुपर्छ, कुन कुनमा ए ग्रेड कुन कुनमा ल्याउनुपर्छ, साइन्समा, कम्पलसरी म्याथमेटिक्समा, optional mathematics. So optional math चाहिँ पढेकै हुनुपर्छ है सेन्ट जेभियर्स पढ्नको लागि। अप्सनल म्याथ लिनु भएन भने पढ्न मिल्दैन। So compulsory mathematics, science, optional mathematics, English मा चाहिँ तपाईँहरूको ए आउनुपर्छ है, र अरू सब्जेक्टमा चाहिँ बी प्लस। अब यो चाहिँ भन्ने क्राइटेरिया हो है, कलेजले भनिरहेको हुन्छ। तर म तपाईँहरूलाई के भन्छु भन्दा योभन्दा कम पनि मार्क्स आयो भने खासै फरक पर्दैन। फर्म चाहिँ सबैले भर्नु, इक्जाम चाहिँ सबैले दिनुहोस् है, खासै मार्कसिटहरू चाहिँ हेरिरहेको हुँदैन। तपाईँको यसमा नाम निकाल्न चाहिँ गाह्रो हो क्या। तपाईँको के हुन्छ भन्दाखेरि यो कलेजमा 30,000 भन्दा बढी स्टुडेन्टले फर्म भरिदिन्छ, 30,000 भन्दा लगभग 500वटा सिट छ। यो 500मा पनि फिजिकल हो कि बायो ग्रुप हो त्यो अनुसार डिपेन्ड पर्छ। सो 30,000 भन्दा धेरै स्टुडेन्टले फर्म भर्छ र 500वटा सिट छ। अब त्यसमा पनि तपाईँको इन्टरभ्यू हुन्छ, इक्जामपछि इन्टरभ्यू पनि हुन्छ। सो हामीले चाहिँ अब अनलाइन क्लासमा चाहिँ तपाईँहरूको यो क्लासको बारेमा त हामी पढाउँछौँ नै। मानव तपाईँले यो नाम निकाल्नुभयो, रिटर्नमा नाम निकाल्नुभयो भने इन्टरभ्यूमा पनि हामीले तपाईँलाई गाइड गर्छौँ। त्यो इन्टरभ्यूमा चाहिँ झन् हाम्रो जुन लास्ट इयरको स्टुडेन्ट दाईहरूले, तपाईँको बहिनी दाई दिदीहरूले जसले नाम निकालेको छ नि, त्यो दाई दिदीहरूले पनि तपाईँहरूलाई गाइड गर्नुहुन्छ। उनीहरूको इन्टरभ्यू कस्तो गएको थियो, कुन अनुसार क्वेसन सोधेको थियो, त्यो अनुसारले तपाईँहरूलाई गाइड गर्नुहुन्छ। त्यसपछि अब एडमिसनको गाइडलाइन हेऱ्यो भने 100वटा क्वेसन सोध्छ, साइन्सबाट, म्याथबाट, इङ्ग्लिसबाट र लजिक भनेको तपाईँको मेन्टल एबिलिटी टेस्टबाट क्वेसन्सहरू सोध्छ तपाईँहरूको। सो साइन्स, म्याथ, इङ्ग्लिसबाट सोध्छ है। सो साइन्स, म्याथ, इङ्ग्लिस चाहिँ मजाले प्रिपेरेसन गर्नु पऱ्यो। हामीले जति पनि कुराहरू चाहिन्छ र म्याथमेटिक्सको लागि क्यालकुलेटर युज गर्न दिन्छ है, याद राख्नु। फेसिलिटिजमा यसमा कम्प्युटर ल्याबदेखि लिएर लाइब्रेरी, तपाईँको यो टुरहरू पनि लान्छ, क्यान्टिनहरू सबै, ल्याबोरेटरी, काउन्सिलिङ क्लास सबै कुरा छ है, काउन्सिलिङ सबै कुरा छ। होस्टेल चाहिँ यसमा एभाइलेबल छैन है, होस्टेल मैले भनिसकेँ एभाइलेबल छैन। अनि अर्को कुरा हाम्रो अनलाइन क्लासमा चाहिँ हामीले काउन्सिलिङ पनि गराउँछौँ है। तपाईँहरूको अब मानव टेस्ट हुन्छ, शनिबार शनिबार टेस्ट भयो, अब तपाईँको कहाँनिर कमी कमजोरी छ, कुन ठाउँमा कमी कमजोरी आइरह तपाईँको, त्यो अनुसारको तपाईँहरूलाई हामी काउन्सिलिङ दिन्छौँ। पर्सनल स्टुडेन्टहरूलाई काउन्सिलिङ पनि दिइरहेको हुन्छौँ, यहाँ तिमीहरूले सुधार्नुपर्ने छ, यो सब्जेक्टमा सुधार्नुपर्छ, तपाईँको कुन कुनमा मिस्टेक भइरहेको त्यो सबै कुरा हामी गाइड गर्छौँ, त्यसको टेन्सन लिनु पर्दैन तपाईँहरूले है त। ल्याब पनि तपाईँको physics lab, chemistry lab, botany lab, zoology lab, computer lab, 5वटा त ल्याब नै छ कलेजभित्र। डिफ्रेन्ट क्लबहरू छ। यो कलेज अलिकति तपाईँले हेर्नुभयो भने यो कलेजमा मेरो धेरै जस्तो स्टुडेन्टहरू नाम निकालेको छ। उनीहरूसँग मैले कुरा गर्दाखेरि दाइ कलेजको भित्रको इन्भाइरोमेन्ट एकदमै धेरै राम्रो छ, त्यही भएर तपाईँको यति धेरै स्टुडेन्टले फर्म भर्छ क्या, नाम निकाल्नै गाह्रो छ, पढ्नै गाह्रो छ त्यो कलेजमा, पैसै तिरेर पढे पनि मिल्दैन क्या, सिट चाहिँ पाउँदैन। सो त्यही भएर तपाईँले बिना प्रिपेरेसन गरिकन चाहिँ नाम निक्लिने कुरा चाहिँ बिर्से पनि हुन्छ। तपाईँहरूले बिना इन्ट्रान्स प्रिपेरेसन क्लासको तपाईँहरूले नाम निक्लिँदैन, या त तपाईँ सेल्फ स्टडी गर्नु होइन, तर पढ्नु चाहिँ पर्छ, बिना पढेर चाहिँ नाम चाहिँ निक्लिँदैन यो कलेजमा। न फेसिलिटीको कुरा गर्ने हो भने यति धेरै लाइक कन्फरेन्स हलदेखि लिएर rooftop canteen, auditorium hall, photocopy फेसिलिटीदेखि लिएर ड्रिङ्किङ वाटर सबै कुरा छ है। दाइ अब सिट्स कतिवटा छ त? सो सिट्स चाहिँ तपाईँको टोटल 490वटा टोटल यो कलेजमा सिट्स छ। सो 490वटा कलेज सिट्स छ, त्यसमा बायो ग्रुप पनि छ र फिजिकल टोटल गरेर 490वटा सिट छ। अब त स्कलरसिप, सो अब स्कलरसिपको लागि चाहिँ तपाईँले के हुन्छ भन्दाखेरि चाहिँ हेर्नु, तपाईँको काठमाडौँ नगरपालिकाको स्कलरसिपको थ्रुबाट यो कलेजमा स्कलरसिप लिन पाइन्छ। लगभग 25 देखि 30वटा होला टोटल सिट्सहरू, जसमा तपाईँको यदि प्राइभेटबाट हो भने चाहिँ एउटा मात्र सिट छ है फर प्राइभेटबाट, प्राइभेट स्कुलबाट पढ्नुभयो भने चाहिँ त्यो काठमाडौँ नगरपालिकाबाट एउटा स्टुडेन्टले मात्र पाइन्छ। र अरू बाँकी सिट्सहरू चाहिँ सरकारी स्कुलबाट पढेको स्टुडेन्ट्सहरूको लागि टोटल गरेर तपाईँको 25 देखि 30वटा सिट्सहरू चाहिँ तपाईँको काठमाडौँ नगरपालिकाको स्कलरसिपबाट यो कलेजमा पढ्न पाउन सक्नुहुन्छ फ्रीमा, 11, 12 पुरै फ्रीमा। अरू कुनै टाइपको स्कलरसिप चाहिँ यो कलेजमा छैन है। सो अरू कुनै पनि किसिमले तपाईँले यो कलेजमा स्कलरसिप पाउन सक्नुहुन्न। एउटा तरिका भनेको यही काठमाडौँ नगरपालिकाको स्कलरसिप थ्रुबाट मात्र तपाईँले स्कलरसिप पाउन सक्नुहुन्छ। मैले सर्टेन फोटोजहरू ल्याएको छु है कलेजको, तपाईँले हेर्न सक्नुहुन्छ। यस्तो खाले प्रोग्राम्सहरू भइरहन्छ, यहाँ तपाईँको बास्केटबल कोर्टदेखि लिएर सबै कुरा छ। तपाईँले कलेजलाई पनि डाइरेक्ट कन्ट्याक्ट गरेर धेरै कुराहरू सोध्न सक्नुहुन्छ है, कलेजलाई डाइरेक्ट कन्ट्याक्ट गरेर। अब म तपाईँहरूलाई कलेजको बारेमा थोरै अलिकति मेरो तर्फबाट केही कुराहरू भन्छु। मैले यत्रो दिनदेखि, यत्रो वर्षदेखि यो कलेजको लागि प्रिपेरेसन गराइरहेको छु इन्ट्रान्स क्लासको। सो के हुन्छ भन्दाखेरि यो कलेजमा तपाईँको धेरैजना स्टुडेन्टले फर्म भर्छ, 30,000जना स्टुडेन्टले फर्म भर्छ। त्यसबाट तपाईँको नाम निक्लिने भनेको 490 वा 500वटा स्टुडेन्ट्स भनौँ होइन। सो 500वटा स्टुडेन्टको नाम निक्लिन्छ। अब यसमा तपाईँले पढ्नको लागि चाहिँ तपाईँले जुन फिजिक्स, केमिस्ट्री, बायोलोजी, म्याथमेटिक्स, इङ्ग्लिसबाट जुन क्वेसन्सहरू सोध्छ नि त्यसको हेर्नु र तपाईँको के हुन्छ भन्दा 75 मिनट्स मात्र टाइम हुन्छ, 100वटा क्वेसन र 75 मिनट टाइम हुन्छ, 75 मिनट्स। अब यो 100वटा क्वेसन 75 मिनट्समा कसरी गर्ने त एकदमै गाह्रो कुरा हो। तपाईँको 4 मार्क्समा जुन 9, 10मा क्वेसन्सहरू सोध्छ म्याथमेटिक्समा, त्यो यहाँ 1 मार्क्समा सोध्छ, तपाईँको 40-50 सेकेन्ड टाइम हुन्छ, कसरी गर्ने? सो क्यालकुलेटर ट्रिक्सहरू युज गरेर, ट्रिक्सहरू युज गरेर त्यो कुराहरू जबसम्म कसैबाट सिक्नुहुन्न तबसम्म तपाईँलाई आउँदैन, कोही न कोहीबाट चाहिँ सिक्नै पर्ने हुन्छ तपाईँले है। सो त्यो कुराहरू हामीले अनलाइन क्लासमा सिकाइरहेको छौँ, तपाईँले हेर्न सक्नुहुन्छ है। धेरैजना स्टुडेन्टले अनलाइन क्लास स्टार्ट पनि गरिसक्यो हाम्रोमा। सो तपाईँहरूले अहिले पनि जोइन भएर स्टार्ट गर्न सक्नुहुन्छ मजाले अनलाइन क्लास है। अहिले पनि तपाईँहरूले जोइन हुन सक्नुहुन्छ। मलाई कन्ट्याक्ट गर्नुहोस् कुन नम्बरमा त 9815726868 नत्र 9746619752 मा कन्ट्याक्ट गर्नुहोस् है त। र तपाईँहरूलाई हाम्रो बुक पनि छ है, ब्राइटर नेपालको हाम्रो बुक पनि छ। बुकको बारेमा पनि थोरै भनिदिन्छु म। सो बुकको बारेमा थोरै भनिदिन्छु। सो यो हाम्रो बुक हो फर सेन्ट जेभियर्स कलेजको लागि यो बुक हो है। हाम्रो सेन्ट जेभियर्स कलेजको लागि यो बुक छ। सेन्ट जेभियर्स, एसओएस, सैनिक, बुढानीलकण्ठ कलेजहरूको लागि हाम्रो बुक छ। लाइक एकदम डिजिटलाइज्ड बुक छ हाम्रो है। सो तपाईँले क्युआर स्क्यान गरेर डाइरेक्ट युट्युब च्यानल पनि भिजिट गर्न सक्नुहुन्छ। हरेक कलेज हरेक च्याप्टर वाइज यसमा के छ त हाम्रो हरेक chapter wise past year question छ। हेर्नुहोस्, chapter wise past year question छ कि फिजिक्स, केमिस्ट्री, बायोलोजी, म्याथमेटिक्स सबैको हरेक च्याप्टरको theory plus MCQ plus mind map छ। हरेक च्याप्टरको छ है, हरेक च्याप्टरको थ्योरी, एमसिक्यू, माइन्ड म्याप छ। त्यसपछि केमिस्ट्री, फिजिक्स, बायोलोजी सबैको छ। त्यसपछि हेर्नुहोस् यहाँ मोडेल क्वेसन छ हरेक कलेजको। सेन्ट जेभियर्सको मात्र 8वटा जति क्वेसन्सहरू छ। पुरानो पास्ट कलेजहरूमा सोधेको क्वेसन्सहरू 8वटा जति छ। 8वटा क्वेसन सेट्सहरू काठमाडौँ नगरपालिकामा सोधेको, सिसिआरसीमा, नेपाल पुलिसमा, ग्लोबलमा, बिकेबिएम, किस्ट, केएमसी, प्रसादी, एसओएस, सेन्ट म्यारी हरेक कलेजको यहाँनिर तपाईँले मोडल क्वेसनहरू पनि पाउन सक्नुहुन्छ। प्लस एमसिक्यू कसरी सल्भ गर्ने त्यो टेक्निक्सहरू पनि यहाँनिर हामीले एमसिक्यू सल्भिङ टेक्निक्सहरू पनि सबै कुरा इन्क्लुड गरेको छौँ। त्यसपछि हेर्नुहोस् सैनिक 2018 मा सोधेको स्टुडेन्टबाट कलेक्ट गरेको क्वेसन्सहरू, कुनै फेक क्वेसन छैन, रियल क्वेसन्सहरू नै हामीले यो कलेजमा यो उसमा इन्क्लुड गरेको छौँ है। त्यसपछि तपाईँले हेर्न सक्नुहुन्छ काठमाडौँ मेट्रो स्कलरसिपमा, काठमाडौँ नगरपालिकाको स्कलरसिपमा सोधेको क्वेसन्सहरू यसमा इन्क्लुड गरेको छौँ। बुक लिन मन भयो, बुकको प्राइस चाहिँ 799 छ। यो मेरो नम्बर छ होइन, एकै नम्बरमा वाट्सएप नत्र भाइबर गर्नुहोस् मलाई लिनको लागि। त्यसपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ अब च्याप्टर वाइज छ, जेनरल केमिस्ट्री छ, त्यो सिसिआरसीमा सोधेको क्वेसन यो च्याप्टरबाट, किस्ट र टिलोटमामा सोधेको, ट्रिनिटीमा सोधेको, एसओएसमा, किस्टमा सोधेको, ग्लोबलमा सोधेको, निस्टमा सोधेको। सो एभ्री च्याप्टर वाइज पनि तपाईँले यहाँनिर क्वेसन्सहरू पाउनुहुन्छ। च्याप्टर वाइज थ्योरी यसरी पाउनुहुन्छ, च्याप्टर वाइज थ्योरी भयो, च्याप्टर वाइज माइन्ड म्याप छ, एउटै पेजबाट तपाईँले पुरै च्याप्टर रिभाइज गर्न सक्नुहुन्छ एउटै पेजबाट। सो च्याप्टर वाइज त कसरी तपाईँले नाम निक्लिन्छ त्यो सबै कुरामा हामीले डिटेल फोकस गरेर एकदम मजाले ध्यान दिएर तपाईँहरूको लागि यो बुक पनि बनाएको छु र अनलाइन क्लास पनि हामीले त्यही अनुसारको बनाएको छु है। सो तपाईँहरूले सकेसम्म छिटोभन्दा छिटो जोइन गर्नुहोस् है। र केही तपाईँहरूलाई यो कलेजको बारेमा बुझ्न छ भने मलाई तल कमेन्टमा गर्नुहोस्, कमेन्ट डाउन गर्नुहोस्, म कमेन्टको सबैको रिप्लाई दिन्छु। र तलमा हाम्रो सेन्ट जेभियर्स इन्ट्रान्स प्रिपरेसन भन्ने ग्रुप छ, त्यो ग्रुपमा पनि तपाईँहरूलाई म डिफ्रेन्ट कुराहरू पोस्ट गर्न सक्नुहुन्छ। तपाईँले केही कुरा सोध्न छ भने त्यो ग्रुपमा पनि पोस्ट गरेर सोध्न सक्नुहुन्छ है। सो आजको लागि यति नै। केही कुरा सोध्न छ भने मलाई वाट्सएपमा पनि मेसेज गर्दा हुन्छ। सो धन्यवाद सबैजनालाई, नमस्ते, बाई बाई।